चिनसँग हामीले ऋण नलिने भन्ने तरिकाले जुन बाहिर चर्चा परिचर्चा आयो, जताततै आयो, अब ऋणै नलिने त त्यसो भए कसैसँग पनि अनुदान मात्र लिने त नेपालले भन्ने एउटा पेचिलो प्रश्न उब्जेको छ।
यो नै हाम्रो कूटनीति असफलता भन्छु र यसले देशलाई ठुलो दुर्घटनामा पुर्याउँदैछ भन्दैछु। किनभने हामीले ब्ल्याङ्केट रूपबाट ऋण वा अनुदान लिने वा नलिने भन्ने होइन। अनुदान दिँदाखेरि पनि नेपालको हित र भलाइ छ कि छैन हेर्नुपर्छ र के अरे अनुदान लिँदा पनि ऋण लिँदा पनि हित र भलाइ, ऋणै लिनु अपराध होइन के। ऋण लिएर त्यसलाई दुरुपयोग गर्नु हाम्रो कमजोरी हो, दिनेको दोष होइन। ऋण त दिन्छ। जस्तो हो एडिबी वर्ल्ड ब्याङ्कसित अहिले पनि चिनले पनि बिलियन डलर अनुदान ऋण लिएको छ, भारतले पनि लिएको छ। यदि ऋण लिनु गलत थियो भने त उनीहरूले लिन्थेनन् होला नि।